Hello everyone, namaskar, welcome back to my vlog. Today I am starting my journey from Finland to Poland with my truck. First, I will travel by ferry from Finland to Tallinn, Estonia. After arriving in Tallinn, I will continue my journey by road through Estonia. अहिले म चाहिँ फिनल्यान्डबाट चाहिँ पोल्यान्डको लागि जाँदैछु। अनि फर्स्टमा चाहिँ मेरो है फिनल्यान्डबाट चाहिँ इस्टोनियाको फेरी छ, बाई फेरी जानेछु इस्टोनिया। इस्टोनियाबाट चाहिँ मेरो है बाई रुट हुनेछ। इस्टोनियाबाट चाहिँ म लातभिया हुँदै, लातभियाबाट चाहिँ लिथुनिया हुँदै, लिथुनियाबाट चाहिँ म पोल्यान्डसम्मको यात्रा म तपाईँलाई लानेछु बोर्डर क्रस गर्दै। तपाईँहरू मसँगै रहनुहोस्। आज म चाहिँ तपाईँहरूलाई फिनल्यान्डबाट चाहिँ पोल्यान्डको लागि चाहिँ म बाई ट्रक जाँदैछु। म तपाईँहरूलाई अनि मेरो हरेक आफ्नो एक्सपिरियन्सहरू म तपाईँहरूलाई सेयर गर्नेछु र तपाईँहरू मेरो साथमा रहनुहोस्।
Please follow the route for 5 kilometers.
अनि फिनल्यान्डदेखि पोल्यान्डसम्मको यात्रामा म तपाईँहरूलाई बाटोको ठाउँहरू हरेक कुराहरू म तपाईँहरूलाई देखाउनेछु, म आफ्नो एक्सपिरियन्स सेयर गर्नेछु अनि तपाईँहरूलाई पछि हेल्प हुनेछ। Right now loading my truck है। लोडिङ भइसकेपछि म तपाईँलाई मेरो नेभिगेसनमा मेरो रुटहरू पनि देखाउनेछु। फिनल्यान्डबाट मेरो है पोल्यान्डको यात्रा चाहिँ मेरो 1260 किलोमिटर छ। अनि मेरो चाहिँ फिनल्यान्डबाट चाहिँ इस्टोनियाको चाहिँ बाई फेरी जानुपर्ने हुन्छ है। 2-3 आवरको बाई फेरी पर्छ। अनि त्यसपछि चाहिँ मेरो है बाई रुट पर्छ। बाई रुट चाहिँ मेरो इस्टोनियाबाट फेरि लातभिया बोर्डर हुँदै, लातभियाबाट फेरि मेरो लुथेनिया बोर्डर, लुथेनिया हुँदै म चाहिँ पोल्यान्डसम्मको मेरो अनलोडिङ प्लेससम्म म पुग्नेछु। यो रुटलाई चाहिँ मैले फलो गर्नुपर्ने हुन्छ है। Today I am traveling from Helsinki, the capital of Finland, to Estonia by ferry. अहिले म चाहिँ फिनल्यान्डको राजधानी हेल्सिङ्कीबाट चाहिँ फेरीको इस्टोनियाको यात्रा मेरो पनि यो पहिलोचोटि हो। म तपाईँलाई यो सुन्दर यात्रामा मसँगै आउनुहोस् र म तपाईँलाई फेरी बोटमा उपलब्ध विभिन्न प्रकारका खाना र सुविधाहरू र बाल्टिक सागरका अद्भुत दृश्यहरू पनि देखाउनेछु। फिनल्यान्ड स्विडेन, नर्वे र रुसको सिमानामा रहेको उत्तरी युरोपेली राष्ट्र हो। यसको राजधानी हेल्सिङ्कीले चाहिँ बाल्टिक सागर र प्रायद्वीप र वरपरका टापुहरू ओगटेको छ। हेल्सिङ्की चाहिँ 18औँ शताब्दीको समुद्री किल्ला र सुमानोलिना फेसन डिजाइन जिल्ला र विविध सङ्ग्रहालयहरूको पनि घर है। यहाँ चाहिँ तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। अहिले म चाहिँ मेरो यात्रा सुरु भइसकेको छ। फेरीभित्रको है रेस्टुरेन्टमा चाहिँ तपाईँलाई के मनपर्छ है तपाईँले लिन सक्नुहुन्छ है। तपाईँले चाहे जति तपाईँलाई मनपर्ने चिजहरू तपाईँले लिन सक्नुहुनेछ। मैले चाहिँ छनौट गरेर ल्याएको छु केक अनि आइसक्रिमहरू भयो, सी फुड है, यस्तो छ खाना। अहिले चाहिँ म है फ्रम फिनल्यान्डदेखि चाहिँ फिनल्यान्डबाट चाहिँ म जाँदैछु इस्टोनियाको लागि। यो चाहिँ फेरीमा, यो फेरीको खानाहरू हेर्न सक्नुहुन्छ। Welcome to Estonia. Estonia पनि है मेरो फर्स्ट टाइम भिजिट हो। बाल्टिक सागरमा रहेको इस्टोनियाको राजधानी टलिन देशको है सांस्कृतिक केन्द्र हो। यसले चाहिँ आफ्नो पर्खालले घेरिएको ढुङ्गै ढुङ्गाले ढाकिएको पुरानो सहर र क्याफे पसलहरूको घर साथसाथै 15औँ शताब्दीको रक्षात्मक टावर डेकोपमा किकलाई कायम राखेको छ है। यस्तो ठाउँहरू पनि मैले हेर्ने अवसर पाएँ। अहिले चाहिँ म चाहिँ इस्टोनियामा है अलरेडी आइसकेको छु। अहिले म चाहिँ फ्रम इस्टोनियाबाट चाहिँ लातभिया, लातभियाबाट चाहिँ म फेरि है लुथेनिया, लुथेनिया हुँदै म चाहिँ पोल्यान्ड जानेछु। अहिले म चाहिँ इस्टोनियामा आइसकेको छु। यो चाहिँ इस्टोनियाको है, म चाहिँ इन्टर भइसकेको छु। इस्टोनियामा चाहिँ तपाईँले यो बोर्डहरू देख्नुहुन्छ, साइन बोर्डलाई पनि हामीले फलो गर्नुपर्ने हुन्छ है। अनि इस्टोनियाबाट चाहिँ म है लातभिया बोर्डर जाँदैछु। लातभियापछि चाहिँ म फेरि है लुथेनिया सीमा र अन्तमा लुथेनिया र पोल्यान्ड सीमा पार गर्दै मेरो अन्तिम गन्तव्य चाहिँ पोल्यान्डमा हुनेछ। अहिले म चाहिँ अलरेडी लातभियाको बोर्डरमा आइसकेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, म चाहिँ बोर्डर है क्रस गर्दैछु। यो चाहिँ लातभिया है, welcome to Latvia. यो चाहिँ लातभिया म इन्टर भइसकेको छु। यहाँको सिमाना यस्तो हुन्छ है बोर्डर। जब हामी चाहिँ बोर्डर क्रस गर्छौँ, बोर्डर क्रस गरिसकेपछि चाहिँ हाम्रो नेभिगेसनमा पनि सो गर्छ है। अहिले म अलरेडी लातभिया इन्टर भइसकेँ। म चाहिँ रोड ट्याक्सको लागि मैले चाहिँ लिनुपर्ने हुन्छ एक दिनको, त्यसको लागि म जाँदैछु ग्यास स्टेसनमा। अनि अनलाइन पनि लिन सक्नुहुन्छ है। लातभियामा चाहिँ एक दिनको रोड ट्याक्स चाहिँ 25 युरो लाग्छ। मैले चाहिँ 25 युरो पैसा पे गरेर बिल लिएर आएको छु। जब हामीले है पैसा पे गरेन, रोड ट्याक्स तिरेन भने चाहिँ पछि हामीलाई फाइन आउँछ है।
अहिले म चाहिँ तपाईँलाई लाँदैछु लुथेनियाको बोर्डरतर्फतिर। अहिले म चाहिँ लातभिया र लुथेनियामा आइसकेको छु। अनि लुथेनियामा चाहिँ एक दिनको चाहिँ 15 युरो लाग्छ है रोड ट्याक्स चाहिँ। मैले चाहिँ रोड ट्याक्स यहाँ ग्यास स्टेसनमा भरेर बोर्डरमा जाँदैछु। Welcome to Lithuania है। यहाँ चाहिँ लुथेनिया बोर्डर हो। तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै खुल्ला सिमाना हुन्छ। तपाईँसँग सेन्जेन भिसा छ भने तपाईँलाई इन्टर गर्नुको लागि सजिलो हुन्छ है। युरोपमा है ट्रक ड्राइभिङको लागि त एकदमै सजिलै हुन्छ बोर्डरहरू क्रस गर्नको लागि चाहिँ। अहिले म चाहिँ पोल्यान्डको बोर्डरमा जाँदैछु है, लुथेनियाबाट चाहिँ पोल्यान्डको बोर्डरमा। Welcome to Poland है। म चाहिँ अलरेडी अहिले पोल्यान्डमा इन्टर भइसकेको छु। यो तपाईँहरू हेर्न सक्नुहुन्छ है, यो चाहिँ पोल्यान्ड र लुथेनियाको बोर्डर है। यहाँ चाहिँ राइट साइडमा तपाईँले पोल्यान्डको लागि यहाँ चाहिँ पार्किङहरू पाउनुहुन्छ। यहाँ नुहाउनको लागि सावरहरू फ्री छ। एकदमै राम्रो छ है। यो चाहिँ पोल्यान्ड बोर्डर हो। म चाहिँ अलरेडी इन्टर भइसकेको छु पोल्यान्डमा। जब हामी पोल्यान्डमा इन्टर गर्छौँ है, इन्टर भइसकेपछि चाहिँ बोर्डरमा चाहिँ बोर्डर गार्डले चाहिँ हाम्रो डकुमेन्टहरू चेक गर्छ, जस्तै सिएमआर भयो अनि तपाईँको पासपोर्ट, आइडीहरू, भिसा सबै चेक गर्छ है। अहिले म चाहिँ पोल्यान्डको है हाइवेभन्दा यो चाहिँ सानो बाटोमा म ड्राइभिङ गर्दैछु। पोल्यान्डमा चाहिँ हाइवे ठुलो हुन्छ अनि भित्रको बाटोहरू चाहिँ गाउँको चाहिँ सानो पनि हुन्छ है। अहिले म चाहिँ अलरेडी है अनलोडिङ प्लेसमा आइसकेको छु है। तपाईँहरू हेर्न सक्नुहुन्छ म अनलोडिङ गर्दैछु। तपाईँहरूलाई यस्तै इन्फर्मेसन भिडियो हेर्नुको लागि चाहिँ मेरो युट्युब, फेसबुकमा गएर लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद।